यो त केक हो कि उही बरफको डल्लो पग्ले जस्तै पग्लिएछ।
हवस् ल।
ए happy birthday to you लाग्दैन।
Happy birthday.
ओ hello everyone, welcome to back new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ म 6 बज्यो अनि अहिले चाहिँ म बिस्तारामै छु, अझै उठेकै छैन। आज ढिलो उठेँ, हिजो पुरा 5:30 बजीतिर उठिहाल्थेँ भने चाहिँ आज 6 बजिसक्यो। अनि आज त निर्मलाको बर्थडे पो हो त। थैत मैले बिर्सेछु भुसुक्कै। अनि म उठेको छैन अहिलेसम्म। मैले भनेको थिएँ बर्थडे विस गर्छु भनेर, तर म अहिलेसम्म नै उठेको छैन। भर्खर उठेँ म, अब जान्छु बाहिर, हेरौँ के भन्छन् है। Hello hello, happy birthday to you बुढी, Happy birthday.
Thank you बुढा।
भुसुक्कै बिर्सिला रहेछु त मैले त, भन्नु पर्दैन।
मैले भन्नुपर्छ त।
अनि मलाई थाहै थिएन नेपाली यहाँ कति कति आज के हो भन्ने कुरा। अहिले चाहिँ हामी बुढाबुढी नै नदी जाँदैछौँ, किनभने भदैनी आइराखेका छन् हाम्रो। अनि त्यो भएर नि भदैनीलाई लिन नदीसम्म जाँदैछौँ। अनि फुपूको बर्थडे आज, अनि फुपूको बर्थडे विस गर्नको लागि भदैनी आइराखेका छन्, त्यही लिन जाँदैछौँ। आफन्ती आउँदा होस् या अब आफै वारिपारी गर्नु पर्दा होस्, सधैँ यही राप्ती नदी तर्नै पर्छ। यहाँ हामी पारी गएको छैनौँ, पारी भदैनी आइसक्यौँ त्यहाँनिर। अनि भदैनीलाई लिन म आफै डुङ्गा चलाएर जाँदैछु। धेरै पो नचलाएको पनि, विदेश गएबाट चलाएको थिएन। लौ पकर, है त्यो ढोग्नु पर्यो यार। है तेरिका म्या तिमी बिल्कुल स्टार्ट गर्नु पर्यो क्या।
यत्रै
गियर ब्रेक कता छ त यसको? पुरै बल तागतले नै हो हाम्रो यो गाडी जाने अगाडि।
दाहिनेबाट हाम्रो
जहाँ चाहिँ मैले वारी ल्याएँ पुरा, अनि बाहिर निक्लेँ, पुरा गर्मी भयो त। दर्शन दर्शन दर्शन, ल आइपुग्नु पाउन चाहिँ यो ल बस हाम्रो पानी जहाजमा।
आइयो।
हाम्रो
पाजुको घर अब यसरी नै जाने हो, पानी जहाजमा चढेर।
यही हो हाम्रो आधार
मित्र कहाँबाट आयो डरा मित्र?
त्यतिखेर ऊ त्यहाँ ड्युटी छ नि, हो त्यति
कस्तो लाग्यो त भदैनी हाम्रो ढुङ्गा।
ठिकै छ, राम्रो छ, दुनियाँ एकदम बेस्ट छ।
गर्मी फेरि यस्तो गरेको छ आज नि।
त्यो मजा कुरा नगर के बगैँचाबाट भएपछि मनबाट भयो धेरै मजा गर्ने राम्रो हुन्छ क्या।
गर्मी त पुरै छोडिदिएछ।
म आफै छटपटिरहेको हुन्छु।
अब यसरी ढुङ्गा ढुङ्गा हिँड्नुपर्छ, फुत्कियो नै कि तल झम्मै यो नदीमा। फुवाजो गाउँ पनि पुरै जङ्गलै जङ्गलमा हिँड्नुपर्छ भदैनी नि। के गर्छौ त अब, फुवाजु यस्तै पनि बसिया छ। फाइनली साथीहरू भदैनीलाई ल्याएर घरमा आइपुगियो। गर्मी चाहिँ यस्तो लास्टै गर्मी छ नि। हेर्नु न साथीहरू, केक ल्याएर आएको रहेछन् भदैनीले। अनि यस्तो हेर्दा यो पग्लेर गर्मीले यो त केक हो कि उही बरफको डल्लो पग्ले जस्तै पग्लिएछ। बिचरा भदैनीले कति मेहनतले लिएर आएको थिइन्, अनि पग्लेर खतम भयो। अनि अब यो हेर्ने बेला पनि यस्तो नसुहाउनु देखिरहेको छ क्या, कलर एकातिर गयो, सब सेतो डल्लो मात्रै बसिरहेछ। अनि त्यो भएर नि अब साँझसम्म कसले कुर्छ, फ्रिज पनि छैन गाउँमा। अनि अहिले नै हामीले अब एकैछिन अब यसलाई एकछिन रेडी भएर काटकुट पारेर खाइहाल्ने कुरो भएको छ। अनि दिउँसैमा हामीले के गर्नु त क्या, अब साँझसम्म त झन् त्यसको त रस मात्रै बच्छ होला क्या। त्यो भएर नि अहिले हामीले बर्थडे मनाइहाल्ने 10-15 मिनटमै भन्ने सोचमा छौँ। निर्मला रेडी हुँदैछिन्, प्लिज हेर्दै गर्नु होला है। हाम्रोमा टेबल पनि भएन, हेर्नु न टेबल भएन। अनि यो केक पनि यस्तो भइरहेछ। अनि निर्मला पनि रेडी छन् उतातिर।
To you, birthday to you.
Happy birthday to you. बाल ल माथि उठेर।
त्यसैमा सल्काए नि हुन्छ। हवस् ल।
Yes, happy birthday to you, happy birthday to you. सबै भिडियो बनाउनुतिर लाग्दैन।
ल केही छैन। Happy birthday.
ओ happy birthday.
आइसु यता फजु।
ए हामीले खानुपर्ने हो, यिनलाई खुवाउँछन् कि बर्थडे भए मान्छेलाई?
जे गरे नि हुन्छ हजुरभाइ।
खैले म खुवाइदिन्छु।
पहिला बड्डी बेला खुवाउने होला।
लगाइदिन्छु त्यही केक अझ।
त्यो त
अब त्यो लगाइदिन्छु फ्रिजमा।
बुन्टी गाडीको लग्ने हामीले।
केक पुरै यस्तो भएको छ कि हाम्रो अब। ल ह्याप्पी बर्थडे टु you. अलिकति ह्याप्पी बर्थडे टु you. ल भँदैन तिम्रो पालो।
Happy birthday.
यो त माथि कति राम्रो पग्लिएको क्या सबै, जो माथितिरको यो उयो चिसोले मात्रै रहन्थ्यो सबै पग्लिएको।
अब मुख यहाँ ठुलो छ क्या
सानो हाल्दै आउँछ नि त, सानो हालिदिने।
ठुले ठुले आएर हुन्छ त। अब मैले खाएँ, अब तपाईँले धेरै आएको हुन्छ त, मैले त आएँ गरिनँ पो।
बर्थडे सिद्धियो गाइज हाम्रो चाहिँ। अनि बर्थडे अब के बर्थडे भन्नु, पुरा केक पग्लेर ध्वस्तै भएको थियो। अनि बर्थडे अब जसो तसो गाउँमा, अनि हामीले त नमनाउने भनेको थियौँ। अनि अब यस्तै हुन्छ भनेर पग्लिहाल्छ। यहाँ नजिक अब बजारहरू पनि छैन। यहाँदेखि यता गयो भने 37, यता गयो भने चाहिँ 29 किलोमिटर टाढा छ। त्यति टाढाबाट ल्याउँदा ल्याउँदै केक पग्लिहाल्थ्यो फ्रिज नभएको कारणले गर्दाखेरि।
ल राख
अनि त्यो भएर नि हामीले नमनाउनु सोचमा थियौँ, बट भदैनीले केक ल्याएर आएको थियौँ।
दुईवटा मात्रै ल्याऊ।
अनि त्यो भएर नि मनाऊँ भनेको, तर केक चाहिँ ध्वस्तै भएको थियो। अनि त्यही पनि खुसी लाग्यो होइन। अनि निर्मला खुसी भइन्, खुसी भयो नि होइन। अनि खुसी भयो नि एकछिन भए पनि दिउँसैमा बर्थडे मनाइयो, साँझसम्म कुर्ने अवस्था भएन।
सबैले ल्याए भन्थ्यो कि फिलेर।
अनि त्यो भएर पनि हामीले अहिले नै मनाइदिनु पऱ्यो, आधी घन्टामै सिद्धाउने भनेर।
हजुर, फिलेर सबैले ल्याए भन्थ्यो।
मिर्च खाना
अँ के खाऊ,
यो होइन क्या।
धेरै मनपर्छ फेरि यिनलाई केक। केक भनेपछि हुरुक्कै हुन्थ्यो। खाऊ अब गमगम पारेर।
कालोवाला कालोवाला।
नखाऊ केक, तिम्रो बर्थडे मलाई मात्रै खाइरहेको छैन, खाऊ तिमीले।
नानी नानी
अहिले तपाईँले पनि गाउनु आउनु न, जोको बर्थडेमा तपाईँले किन गाउनु आउनु?
आज एसईईको रिजल्ट आउने भयो रहेछ पक्का।
नगरौ।
आउने भयो त।
ल मलाई नै पुरै अब यो मेरो बर्थडे जस्तै लगाइदिरहेको छन्।
सरले पनि आफ्टर एसईई रिजल्ट नै कम।
केक पग्लेर हाम्रो बर्थडे दिउँसै गऱ्यौँ, अनि त्यो पनि आधी घन्टामा नै भ्याइयो हाम्रो बर्थडे चाहिँ। अनि अब जसो तसो मनायौँ हामीले होइन। गाउँघरमा अब यस्तै खालको हो, फ्रिज नभएर, नजिक पसलहरू नभएर, बजारहरू नभएर पनि यस्तो टाइपको भोग्नुपर्छ बर्थडे मनाउँदाखेरि। अनि ठिकै छ साथीहरू, जस्तो भयो त्यस्तै मनायौँ हामीले। अनि आजलाई चाहिँ भ्लग यति नै। भ्लग कस्तो लाग्यो बर्थडे भ्लग, अनि मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.